दर्शकवृन्द नमस्कार, नयाँ बुलन्द अनलाइन टिभीमा हार्दिक स्वागत छ। कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर फेरि पनि उपस्थित भइसकेको छु म राम योङहाङ। आजको कार्यक्रममा पनि मैले एकजना विशेष अतिथिलाई निम्त्याएको छु। इलाम सदरमुकाममा यही असोज 3 र 4 गते इलाम साहित्य महोत्सव सञ्चालन हुँदैछ। इलाम साहित्य समाजको आयोजनामा सञ्चालन हुने महोत्सवको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामी आयोजक इलाम साहित्य समाजका अध्यक्ष प्रकाश थाम्सङसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ उहाँलाई। स्वागत छ अध्यक्षज्यू यहाँलाई नयाँ बुलन्द अनलाइन टिभीमा।
धन्यवाद।
यहाँहरूले इलाम साहित्य महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ हैन, त्यसको तयारी भव्य रूपले अगाडि बढाउँदै हुनुहुन्छ। खास यो महोत्सवको उद्देश्य के के हुन्?
महोत्सवको तयारी चाहिँ अब हामी अन्तिम चरणमा छौँ। लगभग हाम्रो तयारी लगभग अन्तिम चरणमा पुगेको छ। इलाम साहित्य महोत्सव 2076 महोत्सव गर्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो मुख्य नारा नै छ पर्यटनका लागि साहित्य। लेखक कविहरू पनि अलिकति सामाजिक उत्तरदायित्व बोध गरेर लेखिनुपर्छ अबको साहित्य। र अलिकति अब लेखक कविहरू पनि यही समाजमा, यही समाजको, हाम्रो यही समुदायको, यही राष्ट्रको स्टेक होल्डर भएको कारणले हैन, उनीहरूको पनि केही दायित्व छ, जिम्मेवारी बोध छ भन्ने हामीलाई लागेको कारण इलाम आफैमा एउटा पर्यटकीय क्षेत्र हो।
हजुर।
त्यसकारण अब यो हामीले गरिने महोत्सवले चाहिँ पर्यटनलाई जोडोस् है भन्ने अभिष्टले, उद्देश्यले हामीले चाहिँ इलाम साहित्य महोत्सव 2076 गर्न लागिरहेका छौँ। हामीले राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त लेखक कविहरू, राजनीतिज्ञहरू, चिन्तकहरू, कलाकारहरू लगभग 200 जना बाहिरबाट आउँदै हुनुहुन्छ। बाहिरबाट यहाँ पाहुनाहरू आउनु भनेको आफैमा एउटा इलामको लागि पर्यटक, एउटा पर्यटकको त विभिन्न आयामहरू छन् त, त्यो आयामहरूलाई एउटा बल दिने भन्दा एउटा सहयोग गर्ने, मान्छे बाहिरबाट आएपछि उनीहरूले केही न केही त यहाँ इलामको जीवन पद्धति बुझ्छन्, संस्कृति बुझ्छन्। अर्को कुरा यहाँको के अरे थोरै थोरै भए पनि इलामको सौन्दर्यपान गर्छन्। इलामबाट के अरे फर्किँदाखेरि अलिअलि इलाम बोकेर जान्छन् हैन। यो उद्देश्य राखेर चाहिँ हामीले इलाम साहित्य महोत्सव 2076 गर्न लागेका हौँ।
अब जस्तो केही महिना अगाडि मात्रै इलामको मङ्गलबारेमा पनि एउटा संस्थाले अहिले तपाईँले जुन हिसाबले गर्दै हुनुहुन्छ यस्तै खालको एउटा साहित्यिक महोत्सव आयोजना गरेको थियो होइन। त्यो साहित्यिक महोत्सव चाहिँ त्यति प्रभावकारी र सफल नरहेको भन्ने अहिले पनि विश्लेषण हुन्छ होइन। तपाईँको महोत्सव चाहिँ सफल हुन्छ भन्ने के छ आधार हो?
मङ्गलबारेमा गएको चैतमा मलाई लाग्छ मङ्गलबारेमा यस्तै खालको साहित्यिक महोत्सव भएको थियो। मेरो बुझाइमा चाहिँ त्यो महोत्सव पनि सफलै थियो। अलिकति प्रकृतिले, अलिकति वर्षाले मात्रै असर गरेको हो। त्यहाँ पनि राम्रा राम्रा विषयवस्तुहरूमाथि बहस केन्द्रित थियो, सहभागी पनि राम्रै थियो, उल्लेख्य थियो। हाम्रो चाहिँ अलिकति मैले भनिरहेको छु, विगतको अन्तर्वार्ताहरूमा पनि भनिरहेको छु, लेखिरहेको छु, के भन्दाखेरि अरूको भन्दाखेरि अलिकति हाम्रो पृथक छ। के कारणले पृथक छ भन्दाखेरि हामीले रैथाने मुद्दाहरूलाई, इलामका विषयवस्तुहरूलाई, जस्तो हाम्रो एउटा सेसन नै छ अमा अल्झेको इलाम भन्ने, त्यो चाहिँ अब स्थानीय जस्तो पर्यटनका आयामहरू भनौँ होइन, निर्माणको जिम्मा जस्ताहरू, यो चाहिँ स्थानीय मुद्दासँग केन्द्रित विषयवस्तुहरूलाई पनि हामीले बहसमा राखेका छौँ। र अर्को कुरा हाम्रो अरू महोत्सवभन्दा फाल्टो बेगल हुनुको एउटा कारण चाहिँ हामीले सहजकर्ताहरू चाहिँ जम्मै इलामका स्थानीयहरू राखेका छौँ होइन। यो कारणले गर्दा अनि अर्को फरकपन चाहिँ हामीले अरू महोत्सवहरूलाई लाग्ने गरेको राजधानी परस्थ एउटा भन्ने लाग्छ साहित्यिक महोत्सवलाई, त्यसलाई चाहिँ थोरै कम गर्दै होइन, थोरैभन्दा ज्यादा कम गर्दै हामीले चाहिँ मफसलका साहित्यकार, लेखक कविहरू, चिन्तकहरूलाई ज्यादा महत्त्व दिएका छौँ।
यो विषयमा अहिले हामी पछाडि छलफल पनि गर्नेछौँ होइन। तपाईँको यो महोत्सवको मुख्य आकर्षण के रहनेछ?
यो महोत्सवको मुख्य आकर्षण चाहिँ हामीले उठाएको विषयवस्तु जस्तो मलाई लाग्छ, होइन।
जस्तै
हामीले चाहिँ अनुहारहरूलाई भन्दा पनि केमा चाहिँ बहस गर्ने, होइन, त्यो विषयलाई चाहिँ ज्यादा महत्त्व गरेका छौँ। जस्तो हामीसँग एउटा सेसनमा एउटा बहस छ, मानकमाथि प्रश्न, होइन। यो सेसनमा चाहिँ हामी के बहस गर्दैछौँ भन्दाखेरि प्रचलित मान्यताहरूले चाहिँ, होइन, हाम्रो समाजलाई कतै एउटा जड मात्रै बनाइरहेछ कि कतै अग्रगमनको साटो पश्चगमनतिर मात्रै धकिलिरहेको छ कि, होइन। यो हाम्रो एउटा मानकले चाहिँ हाम्रो के अरे आम मानिसहरूको के अरे पीडालाई, वेदनालाई झन् साह्रो गरतिर, होइन, भुइँतिर पो लगिरहेछ कि भन्ने एउटा विषयवस्तु हामीले राखेका छौँ। यस कारणले हाम्रा विषयवस्तुहरू चाहिँ जस्तो एउटा अर्को सेसन छ अधिकारको पेवा भन्ने, अनि यो अधिकारको पेवामा चाहिँ हाम्रो यो के अरे यो हाम्रो देशको हाम्रो राज्य सत्ताले प्रदान गर्ने अधिकार, होइन, व्यक्तिको नैसर्गिक अधिकार चाहिँ कसको मात्रै पेवा भइरहेछ त, होइन। यो विषयवस्तुमा पनि हामीले चाहिँ बहस केन्द्रित गरिरहेका छौँ। यस अर्थमा अनुहारभन्दा पनि हामीले चाहिँ विषयवस्तु ज्यादा केन्द्रित गरिरहेछौँ। जस्तो मलाई लाग्छ यो इलामको सन्दर्भमा अमा अल्झेको इलाम पनि महत्त्वपूर्ण विषयवस्तु होला, होइन, बहस गर्नुपर्ने विषयवस्तु। इलाम अको भूमि भनिन्छ, यो सही हो, तर इलाममा सबैभन्दा चिनिएको त चिया हो नि त।
हो,
मुलुकको सबैभन्दा के अरे पुरानो चिया कारखाना यहीँ छ, चिया बगान यहाँ छ, इलाममा छ। अको केन्द्र भनिरहँदा इलामलाई यो चिया चाहिँ
म यो विषयलाई अहिले एकछिनपछि फेरि जोड्नेछु।
हजुर,
अलिकति तपाईँहरूले यो महोत्सवमा चाहिँ खास गरी साहित्यकार र राजनीतिज्ञहरूको चाहिँ जमघट हुने भनेर भनिएको छ, प्रचार हेर्दाखेरि त्यो हिसाबले प्रचार गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ यो महोत्सवमा खास गरी साहित्यकारहरू, राजनीतिज्ञहरू को को सहभागी हुनेछन्?
यो महोत्सव चाहिँ एक अर्थमा कुम्भ मेला पनि हो क्या। यहाँ साहित्यकारहरू भन्दा साहित्यकारहरू त आउने नै भइहाले, कवि लेखकहरू, साहित्यकार, कवि लेखक, इतर राजनीतिक कर्मीहरू पनि आइरहेछन्, कलाकारहरू पनि आइरहेछन्। र अर्को महत्त्वपूर्ण पक्ष निर्माण व्यवसायहरूले पनि चासो देखाइरहेछन् र उनीहरूको हामीले एउटा सेसनै राखेका छौँ, होइन। अनुहारहरू भन्दाखेरि हाम्रो अलिकति जस्तो कवितामा अहिले समकालीन नेपाली कविताका एउटा मानक अनुहारहरू, प्रतिनिधि अनुहारहरू छन्, जस्तो स्वर्ण मुकारुङहरू, भूपाल राई, होइन, मोमिला जोशी, हाम्रो मनु मन्जिलहरू आइरहेछन्। राजनीतिमा छ विश्वप्रकाश शर्माहरू, अब पर्यटन मन्त्री योगेश भट्टराई नै आजसम्म अहिले हामी कुरा गरिन्जेलसम्म उहाँ कन्फर्मै हुनुहुन्छ, होइन।
हजुर।
उहाँको त्यस्तै अब काम परिहाल्यो भने अकस्मात काम परिहाल्यो भने फाल्टै कुरा हो, तर आजसम्म हामी कुरा गरिन्जेलसम्म उहाँ आउने कन्फर्मै छ। त्यस्तै हाम्रो लेखक चिन्तक खगेन्द्र सङ्ग्रौला पनि आउँदै हुनुहुन्छ। अर्को अब एउटा नेपाली साहित्यको आन्दोलन, साहित्यिक आन्दोलनको इतिहासमा एउटा बेग्लै एउटा छाप छोड्न सफल एउटा सृजनशील अराजकता भन्ने आन्दोलन छ। उसका अभियन्ता, दुईजना अभियन्ताहरू इलाममै छन्, राजन मुकारुङ हाङ्गेको अज्ञात। यो कारणले हाम्रो महोत्सव अलिक भव्य हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँहरूले यो कुम्भ मेला पनि भन्नुभयो होइन, यहाँ सहभागी हुने अनुहारहरूको विषयमा कुराकानी गऱ्यौँ हामीले। यहाँ सहभागिताको सन्दर्भमा चाहिँ महिलाहरूलाई एकदमै कम प्राथमिकता दिएको अथवा महिलाहरूको सङ्ख्या एकदमै न्यून भएको भन्ने गुनासो पनि आइरहेको छ, तपाईँहरूको ध्यान त्यतापट्टि किन जान सकेन?
यो सुरुमै हामी महिलाको सहभागिता सम्बन्धमा हामी एकदम चनाखो थियौँ, होइन। हामीले सुरुमै महिला सहभागितालाई ज्यादा से ज्यादा कसरी हुन्छ के अरे सहभागी गरौँ भन्ने हाम्रो सेसनको एउटा त्यो सेसनको शीर्षक छ अधिकारको पेवा, यो महिला सम्बन्धी नै हो। महिला पनि यसमा महिलाको मुद्दा पनि यसमा छलफल हुन्छ।
हामीले प्रत्येक सेसनमा महिलाहरूलाई राख्ने भनेर हामीले नाम गरेको र थुप्रै महिलाहरूलाई हामीले बोलाएको पनि हौँ, तर कारणवश उहाँहरूको समय अभावले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन होइन। थुप्रै महिलाहरू यसपटकलाई त्यही भएर अलिक कम भएको हो। अर्को पटक चाहिँ हामी सुरुबाट नै अगाडिबाट नै ज्यादा हामी कोसिस गर्नेछौँ।
यो महोत्सवमा खास गरी करिब 15वटा जति सेसनहरू राख्नुभयो होला होइन? यी सेसनहरूमा के के विषयमा बहस हुनेछन्?
मैले अघि पनि भने हाम्रो सेसनमा विविध जस्तो कवि अमा अल्झेको इलाम छ, मानवमाथि प्रश्न छ, अनि अर्को सबैभन्दा सुरुमै हामीले राखेका छौँ सबैभन्दा महत्त्वपूर्ण एउटा सेसन छ समकालीन नेपाली कविताको क्षेत्रमा एक खालको बहस आइरहेछ होइन, बहसको के अरे निर्माण भएको छ।
अमा अल्झेको इलाम भयो होइन, मानवमाथिको प्रश्न भयो होइन, अधिकारको पेवा होइन,
त्यो बहस चाहिँ के भन्दाखेरि कवि लेखक चाहिँ आफ्नो कविता मार्फत सत्ताको पक्षमा वकालत गर्ने कि सधैँ कवि चाहिँ प्रतिपक्षमा बस्ने भन्ने एउटा पछिल्लो बहस यहाँ सुरु भएको छ। त्यो बहसलाई हामीले मध्यनजर गर्दै हाम्रो कवि र कविता शीर्षकमा छ सत्ता कि प्रतिपक्ष भन्ने, सत्ता कि प्रतिपक्ष।
सत्ता
यसमा चाहिँ हाम्रा कवि श्रवण मुकारुङ, मोमिला जोशी र मनु मन्जिलले बहस गर्दै हुनुहुन्छ। सहजकर्ता हुनुहुन्छ इलामकै पुराना कवि उम्दा कवि विमल वैद्यले यसलाई चलाउनै हुनेछ। त्यस्तै अरू जस्तो हाम्रो अघि नै कुरा गरे, अब यो अहिले विभिन्न सरकारले ऐनहरूलाई संशोधन गरिरहेछ होइन। त्यो ऐनले संशोधन गर्ने क्रममा हाम्रो निर्माण व्यवसायमा पनि एउटा नयाँ ऐन ल्याइरहेछ, त्यसमा चाहिँ विवाद भइरहेछ निर्माण व्यवसाय र सत्ताबीच। त्यो खासमा के हो होइन, यसलाई मध्यनजर गर्दा यसलाई बहस गराउँदै हामीले निर्माणको जिम्मा भन्ने शीर्षकमा इन्जिनियर र हाम्रो निर्माण व्यवसायहरूको बीच छलफल गराउँदैछौँ।
यसमा चाहिँ साहित्यिक महोत्सव भन्नुभएको छ, साहित्य महोत्सवमा यो निर्माणसँग सम्बन्धित कुरा पनि आयो नि, कहाँबाट घुसाउनु भयो यसलाई चाहिँ?
यो मैले भने जस्तो यो इलाम लिटरेचर फेस्टिभल होइन, यो एउटा अघि नै भने यो कुम्भ मेला हो। अनि यसमा चाहिँ अरूतिरको हेर्दा पनि जस्तो इन्डियाको भारतमा जयपुर लिटरेचर फेस्टिभल हुन्छ, त्यहाँ पनि विशुद्ध साहित्यलाई मात्रै, साहित्यमाथि मात्रै बहस गरिँदैन, अन्य अन्य विषयमा जब सिनेमामाथि, राजनीतिमाथि र समाजलाई प्रत्यक्ष प्रभाव पार्ने विषयवस्तुमाथि त्यहाँ बहस हुन्छ। त निर्माणको सन्दर्भमा पनि हाम्रो समाजलाई त प्रत्यक्ष असर पार्ने विषयवस्तु हो नि त होइन, त्यो कारणले हामी बहस गऱ्यौँ।
तपाईँले यसो यो सेसनहरूको यो छलफलका विषयलाई हेर्दाखेरि यो महोत्सव चाहिँ अलिकति सरकारसँग टक्कर दिने खालको अथवा चाहिँ सरकारको अलिकति विरोधीको स्वरूप जस्तो देखिन्छ नि, के भन्नुहुन्छ यसमा?
होइन, यो त आक्षेप मात्रै हो होइन। अब सरकारले राम्रो काम गर्छ भने त हामीलाई सधैँ स्यालुटै गर्नुपर्छ, तर सरकारको पनि केही दायित्व छ नि त, कर्तव्य छ नि त। अब जुन सत्तामा पावरमा बसिसकेपछि उसलाई प्रश्न त उसलाई नै गर्ने पनि सत्तालाई नै गर्ने हो होइन। जवाफदेहिताहरू ज्यादा हुन्छ सरकारसँग होइन। अब प्रश्न त अब आम जनताले, आम नागरिकले प्रश्न गर्ने अधिकार छ, उसँग सुरक्षित छ। अब त्यो प्रश्नहरूलाई अब कसरी जवाफ दिने होइन, जवाफ आउनै नदिने वातावरण बनाउने काम चाहिँ सरकारको हो नि त। त्यो खबर
भनेपछि यो महोत्सव मार्फत चाहिँ सरकारलाई सत्तालाई थप जवाबदेही जिम्मेवारी बनाउन खोज्दै हुनुहुन्छ।
जिम्मेवारी बनाउने काम चाहिँ हो होइन। यहाँ हामीले अन्टसन्ट प्रश्न गरेर सत्ताको काममा अवरोध गर्ने होइन कि खास उसको दायित्व चाहिँ के हो, कर्तव्य के हो, त्यो बोध गराउने काम चाहिँ यो महोत्सवले गर्नेछ भन्ने मलाई लाग्छ।
अब अलिकति जस्तो नि यहाँ तपाईँहरू एउटा सेसन राख्नुहुन्छ अमा अल्झेको इलाम, यो खास गरी इलामको पेरिफेरीसँग सम्बन्धित छ, इलामको कृषि, इलामको पर्यटनसँग सम्बन्धित होला होइन। यो अमा अल्झेको इलाम विषय नै राख्नुको मुख्य उद्देश्य चाहिँ के हो?
मैले अघि पनि कुरा गरेँ नि, जस्तो इलामलाई चाहिँ अको भूमि भनेर चिनिन्छ होइन। यहाँ अको जस्तो अलैँची, अकबरे त्यस्तै थुप्रै छन् होइन, थुप्रै थुप्रै। अब एउटा जोकै बनेको छ, पछि इलाममा धेरै आत्महत्या बढेर आत्महत्याको भने अर्को थपियो भन्ने एउटा छ नि होइन भनाइ।
तर मैले भन्नुको कारण यो के अरे सेसन राख्नुको उद्देश्य चाहिँ हाम्रो के भने इलाम के यो अको मात्रै भूमि हो त, यहाँ प्रगतिको समृद्धिको अरू अरू माध्यम खोज्ने कि नखोज्ने भन्ने क्या। जस्तो इलामलाई माथि रक्सीमा त्यो खोलेको छ नि पोलिटेक्निकल इन्स्टिट्युट, त्यसलाई किन अलिक प्रचार नगर्ने? त्यहाँ त अब देश विदेशका विद्यार्थीहरू आउँछन्। यहाँ अर्को हस्पिटल ठुलो के अरे मेडिकल कलेज खोलेर होइन त्यसको एउटा भूमि भनेर किन नचिलाउने, पहिचान किन नचिलाउने? मैले अघि भने अनि सबैभन्दा महत्त्वको कुरो चाहिँ इलाम चिया पर्यटनको लागि ठुलो सम्भावना छ इलाममा होइन। इलाममा विभिन्न खालका अहिले चियाहरू उत्पादन भइरहेछन्। जस्तो ग्रिन टी नै धेरै खालको हुँदो रहेछ होइन, गोल्ड टीहरू छ, अनि सिल्भर टी अरे होइन, व्हाइट टी अरे। यो चियाहरू चाहिँ अब विदेशीहरूलाई मात्रै थाहा छ क्या, इलाम यो देशवासीहरूलाई यो चियाहरू यस्तो यस्तो पनि हुन्छ भन्ने मलाई लाग्छ थाहै छैन। यहाँ उत्पादन हुन्छ, सोझै विदेशमा जान्छ होइन। तर यो हाम्रो महोत्सवले चाहिँ यो हामीले के पनि उद्देश्य राखेका छौँ भने ती चियाहरूलाई सहभागीहरूलाई टेस्ट गराएर चखाएर यो चियाहरू चाहिँ फल्ना फल्ना ठाउँमा उत्पादन हुन्छ है होइन, तपाईँहरू जानु सक्नुहुन्छ भने हामी त्यहाँ लान्छौँ, कसरी उत्पादन हुन्छ भनेर चिया पर्यटनको पनि अभ्यास गरिरहेछौँ, अभ्यास गर्ने सोचमा छौँ,
विषयवस्तु त्यसैमा आधारित छ हैन।
त्यसैमा आधारित छ।
अब तपाईँले मुख्य नारा पनि बनाउनु भएको छ नि पर्यटनका लागि महोत्सव भनेर हैन। यो साहित्यिक महोत्सवलाई चाहिँ पर्यटनसँग कसरी जोड्नुहुन्छ? यसले पर्यटन विकासमा के टेवा पुर्याउँछ?
त्यही त यहाँ हामीले अर्को सेसन पनि राखेका छौँ त्यहाँ पर्यटनका आयाम भन्ने। पर्यटनको आयामहरू चाहिँ अलिकति बृहत हुन्छ र विविध खालको हुन्छ होला भन्ने चाहिँ हाम्रो बुझाइ छ, हाम्रो सामान्य बुझाइ छ। त्यसमा चाहिँ अब ज्यादा विज्ञहरूले बोल्लान् होइन। मैले अघि भने यहाँ देश र विदेशबाट लगभग 200 जना आउँदैछन् होइन। उनीहरू यहाँ आइसकेपछि उनीहरूले इलामको बारेमा पछि फर्केर केही न केही लेख्नेछन्। इलामको समाजशास्त्र, इलामको जीवन पद्धति, इलामको संस्कृतिलाई इलाम बाहिर पनि फैलाउनेछन्। इलाममा आएर उनीहरूले आर्थिक रूपमा पनि केही न केही खर्च गर्नेछन् होइन। इलाममा आएर होटलहरूमा बस्नेछन्। अनि यसले त के हुन्छ, इलामलाई फाइदा नै पुग्ने भयो नि, पर्यटनको लागि क्षेत्र हुने भयो। इलामको बारेमा जस्तो 40 सालको इलामको साहित्य महोत्सवमा भूपी शेरचनले आएर यहाँ इलाम भन्ने कविता शीर्षक लेखे होइन, त्यो अझैसम्म एकदम चर्चित छ होइन, सर्वप्रिय छ, लोकप्रिय छ। त्यसले चाहिँ इलाम कस्तो हो भनेर देशैभरि चिनाएको छ। यहाँ आउने कवि लेखकहरूले पनि आफ्नो केही यात्रानुभूति लेख्लान् होइन, गीतहरू लेख्लान्, कविता लेख्लान्। त्यसले इलामलाई अझै बाहिर पुर्याउँछ भन्ने, इलामको के अरे सौन्दर्यलाई, इलामको समाजशास्त्रलाई, संस्कृतिलाई भनौँ न, हरेक क्षेत्रलाई इलाम बाहिर पनि फैलाउँछन् नै भन्ने उद्देश्य राखेर चाहिँ हामी पर्यटन जोडेको
लेखक र साहित्यकारहरूले आफ्नो लेखनको माध्यमबाट चाहिँ इलामलाई थप प्रचार प्रसार गर्ने, इलामको यहाँको मौलिकता, इलामको पहिचान र इलामको सौन्दर्यता लाई चाहिँ प्रचार गर्छ भन्ने तपाईँहरूको अपेक्षा छ।
माध्यमबाट प्रचार गर्नेछन्। हजुर हजुर।
अब यहाँ विभिन्न विषयमा बहस हुन्छ भन्ने कुरा तपाईँले अघि नै राखिसक्नु भएको छ होइन। यो बहसले चाहिँ खास गरी नेपाली साहित्य, नेपाली कला र नेपालको पर्यटन क्षेत्रमा चाहिँ के प्रभाव पार्ला, के परिवर्तन ल्याउला भन्ने अपेक्षा गर्नुभएको छ?
प्रभाव त यो महोत्सव हुनुभन्दा अघिदेखि नै जब हामीले गर्दैछौँ भनेर पत्रकार सम्मेलन गऱ्यौँ र सामाजिक सञ्जालहरूमा हाल्यौँ, त्यो बेलै एक खालको अहिलेको नेपालको नेपाली साहित्यको तथाकथित केन्द्र राजधानीमा एक खालको उथलपुथल आइसकेको छ होइन। र देशैभरिका साहित्यकारहरूले चासोका साथ हेरिरहेछन् हाम्रो महोत्सवलाई होइन। यो महोत्सवबाट चाहिँ के के विषयमा छलफल हुन्छ, यसको आउटपुट के आउँछ, निष्कर्ष के आउँछ होइन भनेर चासोको साथ हेरिरहेछन्। अनि मैले अघि नै पनि भने हामी चाहिँ प्रत्येक वक्ताहरूले होइन, सेसनमा बस्ने प्रत्येक वक्ताहरूले के के बोल्छन् त्यसलाई हामी डकुमेन्टेसन पनि गर्दैछौँ होइन। प्रत्येकले के के बोल्छन् डकुमेन्टेसन गरेर त्यसलाई पछि पुस्तकको रूपमा पनि ल्याउँछौँ होइन। र समापनको दिन हामी चाहिँ केही घोषणापत्र पनि ल्याउँदैछौँ होइन। इलाम साहित्य महोत्सव 2076 को घोषणापत्र पनि ल्याउँदैछौँ, यसले पनि प्रभाव पार्ला। अनि अर्को महत्त्वपूर्ण कुरो, इलाम साहित्य महोत्सव 2076बाट चाहिँ हामीले इलाम साहित्य समाज हामी जुन आयोजक छौँ, त्यो आयोजकले चाहिँ के गर्दैछौँ भन्दाखेरि प्रत्येक वर्ष चाहिँ एकजनालाई इलाममा जन्मेर साहित्यकर्ममा विभिन्न कलाकर्ममा निरन्तर लागिरहने एकजना स्रष्टालाई सद्भावना दूत नियुक्त गर्दैछौँ। त्यो सद्भावनाको दूतको काम चाहिँ के हुन्छ भने त्यो उनलाई त्यो उसको समयावधिभित्र चाहिँ हैन, हामीले तोकेको समयावधिभित्र चाहिँ उसले चाहिँ इलामको बारेमा हैन, इलामको बारेमा जे पनि हुनसक्छ, मैले अघि पनि भने पर्यटनको हुनसक्छ हैन, समाजशास्त्रको बारेमा हुनसक्छ, मानवशास्त्रको बारेमा हुन्छ, राजनीति बारेमा हुनसक्छ हैन, संस्कृति बारेमा हुन सक्छ। यो बारेमा चाहिँ लेखेर नेपालका विभिन्न मिडियाहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ उसले चाहिँ आफ्नो लेखहरू, अनुभूतिहरू लेख्नुपर्छ। भन्नुको मतलब इलामलाई चाहिँ अझै प्रचार प्रसार गर्नुपर्छ। त्यो कारणले हामी चाहिँ के अरे सद्भावना दूत पनि नियुक्त गर्दैछौँ।
त्यो चाहिँ कहिले नियुक्ति गर्नुहुन्छ?
त्यो हामी यहाँ महोत्सवकै समापनको दिन गर्दैछौँ।
अब अलिकति नि जस्तो यो तपाईँहरूको भर्खरै स्थापना भएको संस्था होइन, यसले चाहिँ पहिलोपटक संस्था स्थापना भए पश्चात पहिलोपटक साहित्य महोत्सव सञ्चालन गर्दैछ होइन, यसले इलामको भूमि, इलामको माटो, इलामको पेरिफेरीमा रहेका साहित्यको क्षेत्रमा चाहिँ के टेवा पुर्याउँछ?
सबैभन्दा म चाहिँ गतिशीलतालाई विश्वास राख्छु हैन। कुनै पनि समाज होस्, मानिस होस्, संस्था होस्, गतिशील हुनुपर्छ हैन भन्ने मान्यता राख्छु। जीवन्त हुनुपर्छ, गतिशीलताले नै जीवन्तता दिने हो हैन। इलाम साहित्य महोत्सव हामीले भर्खरै गठन गरेका हौँ र हैन, र दर्ता पनि भर्खरै गरेका हौँ। र गठन गर्ने बित्तिकै हामीले के भन्यो भन्दा केही त गर्नु पर्यो। यो गठनको नाममा गठन मात्रै गर्ने होइन, कागजमा सीमित मात्रै गर्ने होइन, यसलाई केही चाहिँ गरौँ भन्ने हामीले सल्लाह भएको कारणले हामीले इलाम साहित्य महोत्सव 2007 गर्ने निर्णय गऱ्यौँ। हुनु त यो ठुलो कार्यक्रम हो हैन, ठुलो हाम्रो सोच हो। फेरि हामीसँग समयावधि पनि कम भयो हैन, अलिक केही चापाचाप त छ र पनि यो चुनौतीहरूलाई अब मुखैमा त आइसक्यो भनेपछि हैन, असोज दिन मुखैमा आइसक्यो भनेपछि यो चुनौतीहरूलाई पार गर्दै हामीले अब महोत्सव गर्ने तयारीमा छौँ हैन। अब महोत्सव भइसकेपछि यहाँ वरिपरिको साहित्य माहौललाई चाहिँ कसरी चाहिँ प्रभाव पार्छ भन्दाखेरि अब यहाँका साहित्यमा, राजनीतिमा, अन्य क्षेत्रमा चासो राख्नेहरू त त्यो महोत्सवमा आउँछन्, आएर सुन्छन्। अनि हामीले बृहत एउटा कवि गोष्ठी पनि गर्दैछौँ हैन। त्यो कवि गोष्ठीहरूमा आएर उनीहरूले कविता सुन्छन् हैन। विचारहरू अहिले समकालीन नेपाली साहित्यमा कुन धारबाट लेखिरहेछ हैन भन्ने बारेमा पनि उनीहरूले बुझ्ने मौका पाउँछन्, ज्ञान लिने अवसर मौका पाउँछौँ। जस्तो हामी मुन्दुमको बारेमा पनि यहाँ बहस गर्दैछौँ हैन। वेद उपनिषद भने जस्तै एउटा मुन्दुम पनि ज्ञानको बृहत स्रोत हो है भन्ने थाहा पाउँछन् हैन। मुन्दुम अध्ययनतिर लाग्ला हैन। यो कारणले यहाँको स्थानीय कवि लेखकहरूलाई पनि एउटा ज्ञानको स्रोत लिने चाहिँ उत्तम अवसर हो हैन, यो भन्ने मलाई चाहिँ लागेको छ।
अब यत्रो महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ, अब सुरु हुनको लागि 2 दिन मात्रै बाँकी छ होइन, तपाईँले आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर, सुरुमा एउटा बिना आँटले बोसो पाक्दैन भन्ने एउटा उखान छ नि, कथन छ भने जस्तै हामीले आँट चाहिँ गऱ्यौँ होइन, अनि हामीले अनुमान गऱ्यौँ। त्यो हाम्रो अनुमान चाहिँ आकाशे खेती जस्तै हो होइन। त्यो अनुमान अहिलेसम्म यथार्थमा परिणत भइसकेको छैन होइन।
कति अनुमान गर्नुभएको छ तपाईँहरूले?
हामीले अनुमान चाहिँ अब हाम्रो खर्च चाहिँ यहाँ लगभग 22.5 लाख लाग्ने हाम्रो अनुमान, अनि हामीले उठाउन सक्छौँ कि भनेर अनुमान चाहिँ गरौँ।
हजुर
र हामीले अब प्रस्तावहरू हालेका छौँ, अब स्थानीय निकायहरूसँग हामीले प्रस्ताव पठाएका छौँ, प्रदेश सरकारहरूमा, माथि पर्यटन बोर्डहरूमा पठाइरहेका छौँ होइन।
हजुर।
उहाँहरूको अब सकारात्मक एउटा आश्वासन छ, त्यो भयो भने चाहिँ हामी यो हामीलाई खर्च बराबर होला। नभए त अहिलेसम्म हामीलाई प्राप्त खासै छैन।
अहिलेसम्म कति प्राप्त गरिसक्नु भएको छ?
अब सरकारी निकायले कार्यक्रमपछि दिने अरे होइन।
हजुर।
केही हाम्रा शुभचिन्तकहरू छन्, केही शुभचिन्तक व्यवसायीहरूले चाहिँ हामीलाई लगभग दिइरहेछन् अलिअलि होइन, थोरै। त्यसले अलि हामी यताउता गरिरहेछौँ, नत्र हाम्रो त अब घाटामै जाला कि जस्तो पनि छ है।
तपाईँले यो करिब करिब यो तयारीको अन्तिम चरणमा अहिलेसम्म आइपुग्नु भएको छ होइन, यो बिचमा के के समस्या चुनौतीहरू सामना गर्नुभयो अलिकति सेयर गरिदिनुहोस् न।
सबैभन्दा त अब आर्थिक व्यवस्थापन नै सबैभन्दा चुनौती कुरो हो, त्यो गाह्रो रहेछ होइन। अब पैसा अब हामीलाई अब फेरि कवि लेखक भनेपछि अलिकति मुडी मुडी पनि हुन्छौँ, अनि अलिकति एक खालको होइन इमेजिनेसन कल्पनाशीलतामा रमाउने मान्छेहरू, त्यो अरू व्यवहारिक ज्ञानहरूसँग हामी त्यति परिचित हुँदैनौँ होइन। जस्तो संस्थाको कामहरूमाथि अब पैसा कहाँ छ, त्यसलाई कुन प्रक्रियाबाट झार्ने, माग्ने, निकाल्ने होइन, सहयोग माग्ने, यो प्रक्रियाहरूले चाहिँ हामीलाई अलिकति दिक्कत दियो भनौँ न, अलिकति अप्ठ्यारो दियो। अरू त ठिकै छ, अरू जम्मै अब हौसिएका छन्। सबैभन्दा राम्रो कुरा चाहिँ इलामका आम मानिसहरू र आम नागरिकहरू चाहिँ सबैजना सकारात्मक छन्। मलाई अघि मात्रै पनि हाम्रा प्याप्सनका अध्यक्ष के अरे विकास आचार्यज्यूले फोन गर्नुभएको थियो,
विकास कर्मचार्य।
विकास कर्मचार्यज्यूले फोन गर्नुभएको थियो। अनि उहाँले चाहिँ भन्नुभयो ल एकदम हामी त्यहाँ सहभागी हुन्छौँ, यो त हाम्रो लागि नै हो होइन, विशेष गरी शिक्षकहरूले पनि यस्तो सुन्नुपर्छ, यस्तो कार्यक्रमहरूमा हामी तपाईँहरूलाई पूर्ण रूपमा होइन जति सक्दो आर्थिक रूपमा पनि सहयोग गर्छौँ र के अरे सहयोग पनि हुन्छौँ भनेर मलाई फोन गर्नुभएको थियो। यसले हामीलाई अलिक उत्साहित बनाएको छ। इलाममा भएका निर्माण व्यवसायीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदम हामीलाई सहयोग गरिराख्नु भएको छ। आशा छ हाम्रो वैदेशिक रोजगारमा हुनुहुने सम्पूर्ण के अरे केही के अरे सम्पर्कमा रहनुभएका साथीहरूले पनि सहयोग गर्छौँ भनिराख्नु भएको छ। यसले पनि हामीलाई केही हाम्रो निराशालाई आशामा बदलेको छ।
अब अलिकति जस्तै नै यो कार्यक्रम 3 गते तपाईँहरू उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर,
नेपाल सरकारले पनि सबै प्रदेश स्थानीय तहमा बृहत हिसाबले चाहिँ संविधान दिवस मनाउने भनेर उर्दी जारी गरेको छ। यहाँ नगरपालिकाले त्यही दिन चाहिँ एउटा छुट्टै कार्यक्रमको तयारी गरिराखेको छ। त्यसले तपाईँको महोत्सवलाई असर गर्दैन?
महोत्सवलाई अब यो महोत्सव हामीले असोज 3 मै राख्नुको कारण पनि जस्तो हाम्रो सञ्चार मन्त्रीले एकपटक भन्नुभएको तपाईँलाई थाहा होला, असोज 3 मा तपाईँलाई बिदा दिने भनेको तास खेल्नुलाई होइन, केही क्रिएटिभ केही रचनात्मक काम गर्नु भनेर तपाईँलाई बिदा दिएको भन्नुभएको कारणले गर्दा पनि हामीले असोज 3लाई चाहिँ किन राख्यौँ भन्दाखेरि साहित्य पनि त एउटा रचनात्मक काम हो नि त होइन। महोत्सव भनेको यो महोत्सव मार्फत चाहिँ अब संविधान दिवसलाई अब मनाउँ भन्ने खालको होइन, अब संविधानको बारेमा अब पक्ष र विपक्षमा आफ्नै मत भए पनि होइन, हाम्रो अभिष्ट लक्ष्य चाहिँ अब संविधान दिवस हो, त्यो बेला अब रचनात्मक काम गरौँ भनेपछि रचनात्मक काम गऱ्यो होइन।
त्यो अलिकति नगरपालिकासँग सम्बन्ध नभए जस्तो देखियो नि।
त्यसलाई नगरपालिकालाई हामीले पहिले जानकारी चाहिँ गराएका हौँ, उनीहरूको अब सरकारी अब कामहरू फाल्टै होला, तर जहाँसम्म लाग्छ हामीलाई त्यति ठुलो असर यसले गर्छ जस्तो लाग्दैन, किनकि हाम्रो त 2 दिन छ होइन, फेरि 2 दिन पुरै दिन छ, अनि उहाँहरूको केही कामहरू होला होइन, केही थोरै घन्टामा होला, अनि त्यहाँ सिद्धिएर यता हाम्रो सहभागी हुनुहुन्छ भन्ने मलाई लागेको छ, आशा छ।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आइपुगेका छौँ होइन। तपाईँहरूले यो साहित्य महोत्सवलाई सभ्य र भव्य ढङ्गले सफल बनाउनका निम्ति आम हाम्रा दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
यो मैले पटक पटक पनि भन्ने गरेको छु, इलाम चाहिँ साहित्य कला संस्कृतिको लागि एउटा उर्वर भूमि हो। विगतमा यस्ता साहित्यिक महोत्सवहरूको इलाममा एउटा लामो महान इतिहास छ होइन। 2009 सालमै महाकवि देवकोटा, आइबी राई, इन्द्रबहादुर राई लगायतका महत्त्वपूर्ण विशिष्ट तत्कालीन लेखक कविहरूको ठुलो भव्य जमघटले करफोकमा करफोक साहित्य महोत्सव भएको थियो होइन। त्यस्तै 40को दशक त इलाम एकदम स्वर्णकाल थियो के अरे उको साहित्यको क्षेत्रमा। त्यही बेला थियो यहाँ कृष्ण धरावासीहरू होइन, जस्तो भरत भुर्तेल, त्यही बेला उदाको विमल वैद्य, धीरेन चेम्जोङ, मङ्गेश बस्नेतहरू लगायतकाहरूले को बृहत त्यो बेला कवि लेखकहरूको एउटा उपस्थिति थियो। त्यो उपस्थितिमै एउटा यहाँ बृहत 40 सालमा अग्रजहरू भन्नुहुन्छ, 40 सालमा चाहिँ भूपी शेरचन आएर अघि पनि मैले चर्चा गरेँ, त्यो के अरे महोत्सव भएको थियो।
40 सालपछि 46 सालको जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि चाहिँ अलिकति इलामको साहित्य सुस्ताएको हो कि भन्ने एउटा इलामको साहित्यिक इतिहास पढ्दाखेरि बोध हुन्छ, थाहा पाइन्छ। अनि 60को दशकमा आएर चाहिँ इलाममा केही युवा साहित्यकारहरूको आगमन पश्चात चाहिँ अलिकति फेरि गति लिएको मलाई भान हुन्छ। र 60को दशकपछि र अहिलेको समय छ नि, त्यो अहिलेको समय चाहिँ अब इलामको साहित्यको चाहिँ पुनर्जागरण काल हो क्या, रेनेसा काल हो होइन। यो कालमै चाहिँ अब विभिन्न के अरे उत्कृष्ट भनौँ न विभिन्न उम्दा रचनाहरू पुस्तकहरू आएका छन्। यो यसर्थ अब मैले यही कारणले यो हाम्रो ऊर्जाशील युवाहरूको एउटा गतिशीलताले होइन, एउटा जुझारुपनले चाहिँ यो इलाम साहित्य महोत्सव 2076 हुन लागिरहेको छ। यो महोत्सवमा चाहिँ तपाईँहरू साहित्य, कला, राजनीति अनेक क्षेत्रमा होइन, अहिले मुलुकको समकालीन चासोका विषयहरूमा तपाईँहरूलाई एउटा जान्न, ज्ञान लिन इच्छुक हुनुहुन्छ भने यो महोत्सवमा आइदिनु हुन
उपलब्ध गराइदिनु भयो। नयाँ बुलन्द अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
नयाँ बुलन्द टिभीलाई पनि मेरो भनाइ राखिदिने मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
दर्शक पनि आजको कार्यक्रममा हामीले इलाम साहित्य समाजका अध्यक्ष प्रकाश थाम्सुवाङसँग कुराकानी गऱ्यौँ। आगामी अर्को श्रृङ्खलामा यस्तै फरक व्यक्तित्वसँग फरक विषयमा कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा माग्छौँ। नमस्कार।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।